तर welcome to my vlog. आज चाहिँ के अरे शनिबार हो। अनि आज कहीँ घुम्न गइँदैन, कहीँ के गर्न गइँदैन। आज चाहिँ चर्च जाने हो होइन। अनि आज चाहिँ चर्च जाने हो। अनि चर्चमा आज हामी शनिबार के के गर्छौँ त्यो सबै तपाईँहरूले हेर्नु होला भ्लगमा। ल खाना खाएर अनि भेटौँला नि है बाटोमा। म रेडी भएर आइसकेँ होइन है। म चाहिँ डाँडामा छु अनि अब जाँदैछु म चाहिँ चर्च। अब यहाँबाट 5 किलोमिटर जति टाढा होला चर्च जानलाई चाहिँ। अनि त्यसपछि म यहाँ डाँडामा छु, हेर्नु सक्नुहुन्छ। यो चाहिँ चप्लेटी डाँडा भन्छ यसलाई चाहिँ होइन। अनि म चाहिँ यहाँ छु। अब यहाँबाट म टक्क जाने हो, बाटो हिँड्दै गर्छु है। अनि बाटोमा जो भेट्छ त्यसलाई लिफ्टमा आएर जाने हो। टक्क यहाँ तलबाट चाहिँ हाम्रो दाइहरू आउँदैछन् होइन।
के गर्नु?
ए ए ए दुईजना मान्छेहरू है। ल बनेपामा भेट्ने बित्तिकै च्याप्प समातेर झेरामा हालिहाल्नु।
के गर्नु?
गएको छैन। भाउजूहरू आउँदा भाउजूले लिएर आउनु। टक्क ल हामी चाहिँ अब चर्चमा आइपुग्यो है। अनि ल हाम्रो चर्च आइपुग्यो है। यो चाहिँ अनि पुरानो चर्च, हाम्रो भूकम्प जानुभन्दा अगाडिको चर्च। अनि यो चाहिँ के अरे भूकम्प पछिको चर्च। यो चाहिँ भूकम्प पछिको चर्च। ल हेर्न सक्नुहुन्छ केही हो है। अनि अब चाहिँ यहाँ ढोका खोल्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो चर्च हो होइन। अनि यहाँ चाहिँ हाम्रो गुरुआमा। अनि यो चाहिँ पुलपेट छ है। अहिले यहाँ सफाको सरसफाइ गर्नुपर्ने हालतमा छ यो। अनि अब चाहिँ सरसफाइ गुरुआमाबाट लानु भएछ। यता यता हेर्नु भाउजू।
यता अगाडि आउनु, म बुढा मान्छे उता फर्किनु भिडियो गर्नु म जता हुन्छ त्यतै गर्नु पऱ्यो नि।
ल हाम्रो भाउजू चाहिँ हाम्रो चर्चको सरसफाइ गर्ने मान्छे है।
अरू गर्नुहुन्छ भन्नु न,
ल
भाइरल पारिदिने।
ल ल भाइरल, तपाईँ भाइरल हुनुभयो। ल हाम्रो के अरे भाउजूलाई चाहिँ सरसफाइ गर्नलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म नम्बर तल डिस्क्रिप्सनमा हालिदिन्छु है।
हालिदिइहाल्नु है,
घरको सरसफाइ गर्नलाई चाहिँ बोलाउँदा हुन्छ। यस्तो राम्रोसँग बढाल्नुहुन्छ है।
नम्बर नै हालिदिइहाल्नु न।
हाम्रो जवानहरू आउँदैछन् यहाँ है, जवान लिडरहरू देख्न सक्नुहुन्छ तपाईँले।
म तपाईँलाई दिलोज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटपुट भएको छ। तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। हालेलुया। हुन्छ, हामी 501 नम्बरको भजनलाई गाउँदै आराधनामा जानेछौँ। सिंहासनमा विराजमान।
सङ्गति सिद्धियो होइन। अनि त्यसपछि अब चाहिँ हामी घर जान लागेको, अब सबै घर जान्छ। अनि त्यसपछि अब बाटोमा भेटौँला है। अनि सबै घर जान लाग्नु भइसक्यो सबै है। बिचमा चाहिँ के अरे क्यामेरा उ गर्न नमिल्ने भएर बिचमा चाहिँ भिडियो गर्न पाइएन है। अलिअलि चाहिँ भिडियो गरिरहेको छु, हेर्नु होला। अनि त्यही हो, अब घर जाने हो, बाटोमा भेटौँ है। अब चाहिँ हामी घरमा आइसक्यो है। अब खाजा खान पर्ने छ। अनि खाजा खानको लागि चाहिँ हामीलाई लसुन टिप्नलाई पठाइएको छ हामी दुईजनालाई। यहाँ सानो तिमीहरू म कहाँ जान्ला?
लसुन टिप्नलाई।
हामी लसुन टिप्नलाई जाँदैछौँ। अनि लसुन टिपेर आएर अनि खाजा खानुपर्ने हुन्छ है। अनि आजको भ्लग चाहिँ यहीँसम्म छ। मनपर्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब अनि बेल आइकन प्रेस गरिदिनु चाहिँ नबिर्सिनु होला है।